त्यो बिचबिचमा त्यस्तो खालको आइरह जस्तो हुने क्या त्यसका बाद। तर के गर्ने, मुइयाले चन्नै मानेन त्यहाँबाट, ठिकै छ भनेर झारिदिएर एकदिन चाहिँ त्यो मुइयालाई त्यसो गरेर भोलिपल्ट आँखा छलेर अर्कै मुइयालाई गर्दाखेरि त्यो बढी आनन्द आएर कन्ट्रोल गर्न नसकेर बाइकको ह्यान्डल यता यता गएर कान्ला मुनि गएर घुँडो फुस्केर अहिलेसम्म गाह्रो भइरहेछ है। त्यो सूचना है, त्यस्तो गर्नु हुँदैन भन्ने मात्रै हो। अब म एकदम राम्रो मान्छे, हेर न राम्रो भनेपछि यत्रो आँखा फुकालेर यतै हेर्नु पर्छ, कस्तो बानी छ भनेदेखि नि नेपालीको राम्रो चिज देख्ने नहुने क्या, राम्रो फुल देख्ने नहुने टिपिहाल्नु पर्ने टपक्कै। त्यो फुल भनेपछि एउटा कविता भन्छु है। यो चाहिँ अब अहिले चाहिँ त्यो बहिनीहरूको लागि भने अब चाहिँ बाहरूको लागि भन्छु। फेरि यो चाहिँ बहिनी पक्षको रहेछ भने त अहिले त बा पक्षले ढाड सिउलो भने चाल्ने त्यो पनि गाह्रो हुन्छ। यो चाहिँ फेरि बाहरू पनि कस्तो भन्नाले त्यो भाइहरूको लागि होइन, एकदम जुङ्गा हुने बाहरूको लागि मात्र एकदम फल्लाइ खालको छ क्या। भन्छु राम्रो लाग्यो भने ताली बज्यो है, लुतो त आएको छैन भनेर अहिले सुनेको छु बा त्यहाँ। जुङ्गा जुङ्गा नभने प्रिय, आफू त एकदम जुङ्गा पृथ्वीनारायण जस्तो शाह जस्तो भए मान्छे, एकदम जुङ्गाकै भन्छु क्या। जुङ्गा जुङ्गा नभन प्रिय, यही जुङ्गा बन्न सक्छ फुलको थुङ्गा, अनि दारी दारी नभन प्रिय, यही दारी बन्न सक्छ प्रेमको फुलबारी। लु हेरौँ त बाहरू मक्ख परेका प्रेमको फुलबारी भने। त्यसका बाद 70 वर्ष पुग्दा नि प्रेम भनेपछि बेहोस होला नि भन्ने कुरो एकदम डर लागिरहेको छ मलाई, कस्तो गाह्रो कुरो छ भनेदेखि नि। एकदम राम्रो मान्छेको चालै बेग्लै हुन्छ है, आँखा चाहिँ कसरी नझिम्काउँ है, बेहोस हुने सम्भावना छ है बेसी। एकदम रमाइलो भइरहेछ, मलाई थाहा छ। यता लाइन धेरै नै छ क्या, बत्ती बलिरहेको छ, बत्ती बल्छ, धन्यवाद छ। हुन त फेरि यो मेरो एकदम अनुहारको चमकले गर्दा रिलहरू चल्ला है, होसियार छ सबैजना। अस्ति त त्यो एक ठाउँमा त्यो रातिको नाइट प्रोग्राम थियो हेर्नुहोस्, अनि त्यो बत्ती बालेर गर्नु पऱ्यो, अनुहारको चमकले बत्तीको पुलै चल्यो, त्यही भएर मार्नु भनिदिएको, नमारेदेखि ठिकै छ, केही छैन। एकदम राम्रो मान्छे यहाँनिर आयो हेर्नुहोस्, एकदम रमाइलो कार्यक्रम भइरहेछ। म त एकदम खतरा मान्छे पहिलादेखि। अस्ति हङकङमा कार्यक्रम गर्न गइरहेको थिएँ, हङकङ भने थाहा छ नि, उता विदेशमा गइरहेको थिएँ। विदेश जाँदाखेरि चाहिँ म स्वयं गएको छु। अनि त्यहाँनिर रेखा थापा कतिजनाले चिनेछ, हात उठाउँछ। एकजना बुढा मान्छेले म चिन्नु भएको छ, धन्यवाद छ। एउटा सानो भाइले चिनेको छ रेखा थापा, अरू कसैले चिनेको छैन। ए लाजले हो कि क्या हो कि कति समय रहेछ, हात यसो गर्न सकिँदैन, कस्तो जम्मै कुरा सिकाउनु पर्ने छ। मैले कस्तो लाज लाग्न थाल्यो। त्यो रेखा थापा भन्ने चाहिँ ए यतातिर मितबा आउनु भएको छ, फेरि के गर्नु छ र, एकछिन त्यतै भन्यो, त्यतै आउनेछु म, भरे उतै आउनु लागिरहेको थियो, यहाँ आउनु भएछ, गुटुङटुङ लाएर आउनु भएको छ क्या मितबा पनि। अहिले त्यतै भन्नु सेवारो। रेखा थापा म अनि त्यो हाँस्य कलाकार जितु नेपाल हङकङमा गइरहेको छु हेर्नुहोस्। अनि त्यो हङकङमा जाँदाखेरि यसरी धेरैजना दर्शकहरू विदेशका मान्छे हामीलाई हेर्न भन्दा चाहिने त्यो सय सय रुपियाँ डलर तिरेर टिकट काटेर हेर्न आउनु भएछ हेर्नुहोस् है। हामी पनि गएको नेपालबाट। अनि त्यो हँसाउने क्रममा चाहिँ पालै पालो रोटेसन हुन्छ नि, अहिले पनि यहाँ त्यस्तै भइरहेछ। कसले त्यो एउटा भाइले नाचे, अनि त्यहाँबाट त्यो अर्को बहिनीले नाचिन्, त्यहाँबाट भाषण, त्यसपछि बल्ल मेरो पालो आएछ है। त्यहाँ पनि त्यस्तै हेर्नु, सबैभन्दा पहिलो पालो जितु नेपालको। अनि त्यो बोलाउने मान्छे हुन्छ नि स्टेजमा, उहाँ भीम सर कि के हुनुहुन्छ है, होइन त बिनबहादुर के भीमबहादुर के हो नाम अलिक टाढाबाट सुन्दा कान कम सुन्छु क्या, तेजिलो भए पनि कम सुन्छु, खतरा मान्छेको त्यो बानी नै खराब छ क्या। अनि उहाँलाई त्यस्तै मान्छे उहाँ पनि थियो हेर्नुहोस्। आउँदै हुनुहुन्छ चर्चित हाँस्य कलाकार जितु नेपाल, जोरदार ताली भनेको यत्रका ताली। मान्छे त टुवा परेर हेरेर बस्ने क्या, यस्तै चुपै लाएर बस्ने। अनि उहाँ भनेको यहाँनिर बहिनी ताली पड्काउनु थाल्यो फेरि। अनि म यसो सोचिरहेको छु, हाँस्य कलाकार आउँदै ताली पनि बस्दैन, मान्छे पनि आउँदैन, कस्तो अप्ठ्यारो कुरो पऱ्यो भनेको है। अनि त जितु नेपाल पछि रेखा थापाको पालो थियो क्या, आउँदै हुनुहुन्छ चर्चित हाँस्य होइन अहिले गेपाते भनेर नायिका भन्नुपर्ने हाँस्य भन्छ क्या, बाहिरको काम होला। यता अर्को माइकबाट आउँदै हुनुहुन्छ चर्चित नायिका रेखा थापा, जोरदार ताली भनेको त राम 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 ताली बजाएका, उठेर बसेर मलाई यता फर्केर उता फर्केर तपाईँहरू जस्तै बुढा मान्छे है, ताली बजाएर खपिसाउनु होइन किन रहेछ भनेको त त्यो हाँस्य कलाकार र त्यो छैन त्यो नायिका चाहिँ स्टेजमा आउने तरिका फरक रहेछ क्या। अहिले म यहाँ माथिबाट आइरहेको छु होइन, भर्याङबाट, नमस्कार चाहिँ हजुर आराम हुनुहुन्छ भन्दा को ताली बजाउँछ उहाँ त्यहाँ हेर्नुहोस्, म अलिकति देखाइदिउँ होइन त रेखा थापा कसरी आएको थियो भनेर।
अँ, देखाइदिएँ। हजुर हजुर हजुर।
अहिले रिसाउनु पाइँदैन है, देखाइदिउँ भने सर धन्यवाद छ, अङ्ग्रेजीमै देखाइदिउँ न, अरे यहाँ त पुरै अङ्ग्रेजीबाट रहेछ नि त। अनि त्यहाँबाट आउँदै हुनुहुन्छ चर्चित नायिका रेखा थापा भन्दाखेरि त राम राम ताली किन बज्यो भनेको त आउने तरिका फरक रहेछ। पुरै यताबाट हेर्नुहोस्, म्युजिक लाएर क्या भित्रबाट। हेर न, अहिले पनि बेहोस हुन लागिसक्यो। कति बुढा भएको हाँसा हाँसै छैन अहिले पनि। त्यसका बाद पुरै चाहिँ नि रेखा थापा आउने स्टाइल त्यस्तो रहेछ क्या। अब हामी चाहिँ हाँस्य कलाकार आउँदा यताबाट नमस्कार चाहिँ हजुर फ्याफुल्ला भन्ने आउँछ, यत्रो मान्छे हाँस्छ। पुरै चाहिँ नि त्यो दर्शक 1000 रुपियाँ तिरेर कलाकारको अनुहार हेर्न भनेर आएको हुन्छ हलभित्र। अहिले तपाईँहरू त्यहाँ फ्रीमा आउनु भएको छ। त्यो 1000 रुपियाँ तिरेर दर्शक त्यो कलाकारको अनुहार हेर्न आएको दर्शक रेखा थापाले यताबाट टुङ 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 ढुस गरेर 1000 रुपियाँको धार देखाएपछि मान्छे बेहोस हुँदैन। यसरी आइन्। अब त म त के के न गर्छिन् होला, एकदम चर्चित रेखा थापा भनेको त नाच्ने स्टाइल त्यस्तै। फेरि त गीत सुन्नु भएको छ नि, सिम्पल सिम्पल कान्छीको डिम्पल पर्ने गाला, नाचा शैलीका हेर्नुहोस्, अझै पनि म देखाउँछु नाचेर क्या पुरा सिम्पल सिम्पल कान्छीको डिम्पल पर्ने गाला। यहाँ कताबाट हेर्दा गाला जस्तो देखिन्छ त, त्यसका बारेका गाला। म त यहाँ थप्पड दिउँ कि जस्तो लागिरहेको छ फेरि ठुलै मान्छे भनेर क्या। कमसेकम नाच्दा पनि मिलाएर नाच्नुपर्छ नि, यताको गाला लगाएर यता पुरै अङ्ग्रेजीमा नाचेर क्या। त्यसका बाद त विदेशी स्टाइल रे। हामी चाहिँ यता नेपालतिर नाच्दा सिम्पल सिम्पल कान्छीको डिम्पल पर्ने गाला भनेर खोपिल्टा देखाउँथ्यो यतातिर, उनीहरूको चाहिँ गाला यहाँ रहेछ। त्यही भएर मैले अहिले त्यो हिरोइनीहरूको सङ्गतै गर्न छोडिदिएँ। गीतै फेरि कस्तो उत्रेको चोली। त्यसका बाद हाम्रो गाउँघरतिर पुरै सिलाएको चोली लाएर नाचिरहेको भए नि, हेरिरहेको भए नि, विदेशमा त पुरै उत्रेको चोली छ है, तै पनि लाइन्छ टुङ टुङ ढुसले। मलाई त सम्झिँदा पनि त्यो विदेशको कुरा नगरौँ जस्तो लाग्छ। फेरि यसो सुनाउन त भन कुरै अप्ठ्यारो छ क्या कस्तो। त्यसको अब गाला चोली उस्तै उस्तै छ, कस्तो सुहाएको हेर्नु न। त्यो विदेशमा जाँदाखेरि त्यसो गर्नुपर्ने छ, हामीलाई गाउँघरतिर देखाएर मिल्दैन है। हाम्रो चाहिँ कल्चर रीतिरिवाज संस्कृति भनेको आफ्नै खालको हुन्छ, एकदम इमान इज्जत हुन्छ। अहिले त्यो इमान इज्जतले गर्दा त्यो ठुल्ठुलो स्कुल भएको छ, पढ्न पाइएको छ नि, एकदम शिक्षा लिनुभएको छ, एकदम राम्रो छ। अब यो गीत सङ्गीतको कुरा गरौँ, व्यङ्ग्य गरेर हँसाउँदाखेरि त्यो अब व्यङ्ग्य गर्दाखेरि घोचपेच त हुन्छ अलिअलि, अब त्यो भावेलाई त माइन्ड गर्न मिल्दैन। फेरि माइन्ड भनेको हेर न कसैले नबुझे, अङ्ग्रेजीमा दिइरहेको थिएँ हल्का, त्यही भएर माइन्ड भनेको चाहिँ त्यो के भन्ने म आफैलाई आउँदैन, नेपालीमा आउँदैन क्या, फेरि इङ्ग्लिसमा मात्रै चलेर म चाहिँ एकदम गाह्रो नमान्नु भनेको, असर नपरोस् भने माइन्ड भनेको चाहिँ होइन, नराम्रो नमान्नु भनेको के मुच्च गरेर हेरेको सम्झाइरहेको छु, सम्झाउँदा पनि नहुने हौ जति गरे पनि, आफ्नै ससुराली गाउँ हो भनेर सम्झाइरहेको छु, कुरै बुझ्दैन। ए उता मितबा के भन्दैछ, मितबालाई छल्यो होला, अलिकति बसेर हेर्न दिउँ न, छोरा आएको बेलामा एकदमै हँसाउँछ होला भन्ने गर्व छ नि। अब कुरो अलिकति नेताहरूकै गरौँ। अब तपाईँको यस चाहिँ उमावि हाइटारमा चाहिँ नि अब नेताहरू आएर भाषण दियो भने कसरी दिन्छन्, यहाँ गर्छु त्यहाँ गर्छु फलाना गर्छु चिलाना गर्छु भुत्रा गर्छन्, केही पनि गर्दैन। भोलि यही स्थानीयको नेताले गर्ला नि, त्यो माथिकोले गर्दैन है, ठुल्ठुला टाउकाहरूले गर्दैन। गर्ने भएदेखि हामी जस्तो माग्ने माथि पुगिसक्थ्यौँ होइन। माग्ने चाहिँ जहिले माग्ने न माग्ने, नेता चाहिँ जहिले माथि, माग्नेले नदिने क्या, त्यस्तो खालको परिस्थिति छ। त्यसो भनेको यहाँ प्रदीप अङ्कल हाँस्दैछन् कि क्या हो, फेरि बुढो मान्छेलाई अङ्कल भन भन्दा रिसा होला। म त एकदम मान्छे बुढो भयो भने सबैलाई अङ्कल दिने हो नि त, जेन्टल खालको मान्छे क्या, अङ्ग्रेजीमा दिउँ न हल्का होइन खतरा। तर हाम्रो जस्तो यहाँ सिन्धुलीका नेता चाहिँ मैले अन्त देखाएको छैन। एकदम हेर्नु न त्यो अप्ठ्यारो बाटो यहाँ बाटो ल्याइ पुर्याउनु भएको छ, यत्रो ठुलो भवन बनाउनु भएको छ। अब यहाँ खड्गबहादुर त मुख छोपेर हाँसेर खुसी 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 हाँस्दैछ। अब उहाँले चुनाव जित्नु भएन, दुःख लाग्छ। अब तर जितेर जानु भए राम्रै हुन्थ्यो, तर उहाँको ठाउँमा जसले जितेर गयो उहाँले गर्नुपर्छ भन्ने मान्यता हो नि होइन। अर्को खेप फेरि राम्रो गर्नुपर्छ देशको लागि। अब यहाँ सबैजना हुनुहुन्छ, नाम यता डम्बर हात बाँध्नु बस्नु भएको छ, तर विकासको काममा चाहिँ हात बाँध्न मिल्दैन है सबैले भन्ने कुरा एउटा सन्देश क्या हुन्छ नि सबै नेताज्यूहरूलाई। अब उहाँहरू चाहिँ हाम्रो यो जिल्लाको प्रतिनिधि, विकास गर्ने मान्छे, तपाईँ हामीलाई सुख दुःखमा साथ दिने मान्छे परे। विजय सर चाहिँ कहाँ जानुभएछ? ए उहाँ हाँस्दै हुनुहुन्छ। मैले पनि ठुलो काम गरेको छु, नाम लिएन भन्नुभयो होला। र त मैले भन्नै पर्दैन, यत्रो जनताले भनिसकेकै छन्। अब उत्तर वायुमा टिम नाक समाएर हाँसिरहेछन्, मैले चाहिँ गर्नै बाँकी छ, भर्खर चाहिँ अध्यक्ष भएको छु भनेर अब त्यो पनि देख्नै बाँकी छ होइन। त्यो एकदम धेरै कुरो भयो। अब।
अब तपाईँको स्कुलमा आएर चाहिँ नि ठुल्ठुला नेताले कसरी भाषण गर्छन् भन्ने कुरो चाहिँ म देखाउँछु। एकछिनै पानी खान्छु। मैले त माइक राखेर मिताले उता जाउन हान्न खोजेको छु त्यसका लागि, तर त्यस्तो चान्चुने मान्छे होइन म पनि। अब चाहिँ नि तपाईँहरूको स्कुलमा चाहिँ अब पहिला कहाँबाट सुरु गरौँ भन्दा त अब यता चाहिँ एकीकृत माओवादीको अध्यक्ष कमरेड प्रचण्ड आएर चाहिँ भाषण गर्नुभयो नि स्कुललाई के भन्नुहुन्छ होला त? उहाँकै आवाजमा थोरै दिउँ न होइन, यो अलिकति भोल्युम चाहिँ त्यो इको भन्दा पनि थोरै है बेस बनाइदिन्छ, हल्का कस्तो हुँदो रहेछ। त्यसका बाद यो ढुङ्ग्री हो क्या, ढुङ्ग्री हाम्रो घरमा चाहिँ त्यो दुलो भए ढुङ्ग्री हुन्छ, यहाँ चाहिँ दुलो नभएर रहेछ, एकदम झ्याउ आइरहेको छ है, मोमो खाएर आयो।
जाली।
त्यसका बाद भैँसी बाख्रा सबै निस्किन लागेको छ, बाख्राको झन् भैँसीको होला मोमो चाहिँ, कुखुराको नि हो हुनसक्छ, जे होस् केही छैन। बढ्दा भयो कि के भन्छ नि, बाइदा भयो भन्छ नि अङ्ग्रेजीमा, बाइदा भयो भनेको बढ्दा भयो भएको छ। त्यसका बाद कमरेड प्रचण्ड आएर चाहिँ अब स्कुललाई विकास गर्नुपर्छ। ल कमरेड प्रचण्डजी आउनुभयो, तपाईँको थोरै आफ्नो शब्दमा दुई शब्द राख्ने भयो भन्नु भने कमरेड प्रचण्डले के भन्नुहुन्छ होला त? उहाँकै आवाजमा सुनौँ न।
मैले निश्चित रूपमा मलाई के लाग्छ भनेदेखि मैले धेरै भाइ बहिनीहरू यो स्कुलमा पढ्नु हुँदो रहेछ भन्ने मैले मेरो पार्टीको पनि मान्यता हो र मैले पनि त्यो अनुभव गरेको स्थिति हुँदो हो। नेपाली जनताको निम्ति हामीले पनि यस्ता धेरै विकट ठाउँमा स्कुल बनाउनु पर्छ, मैले भाइ बहिनीले शिक्षा लिनुपर्छ भन्ने खालको मान्यता पनि राखियो निश्चित रूपमा। तर एउटा कुरो के हुन सकेन भन्दाखेरि मैले हाम्रो पार्टीको तर्फबाट तपाईँको स्कुललाई सहयोग पनि हुनुहुन्छ, मैले हाम्रा यता प्रतिनिधिज्यू पनि आउनु भएको छ भन्ने मेरो पार्टीको पनि मान्यता हो। राम्रो गर्नुहोस्, मैले आफ्नो ठाउँ आफैले बनाउने हो भन्ने मलाई लागेको छ। निश्चित रूपमा जाँदा जाँदै म के भन्न चाहन्छु भनेदेखि बडो रमाइलो, बडो तपाईँको स्कुलमा धेरै भाइ बहिनीहरू बडो सक्रिय, अनुशासन, बडो एक कक्षादेखि अङ्ग्रेजी पढ्ने खालको वातावरण जो हामीले थाहा पायौँ। बिस्तारै बोर्डिङमा पढ्ने भाइ बहिनीलाई पनि यसरी स्कुलमै अङ्ग्रेजी पढाउन पाइयो भने बडो राम्रो हुन्छ भन्ने हाम्रो पार्टीको मान्यता पनि हो र मेरो व्यक्तिगत मान्यता पनि हो भन्ने मलाई लाग्छ। हवस् त, धन्यवाद।
अब धन्यवाद छ। अब तपाईँको पालो सकियो, अब पालो कसको भन्दा यता नेपाली काङ्ग्रेसको आउँछ नि। अब हुन त पहिले नै ठुलो पार्टीको हैसियतले नेपाली काङ्ग्रेस भन्नुपर्ने हो, अब त ठुलो भन्न हुँदैन नि त यहाँ होइन, क्रमशः मिलाएर लानुपर्छ भन्छ। अनि अब यता हुन लागेका प्रधानमन्त्री सुशील कोइराला आउनुभयो। ल अब तपाईँलाई चाहिँ कस्तो लाग्छ त स्कुल कस्तो हुनुपर्छ जस्तो लाग्छ भनेर उहाँलाई दुई शब्द बोल्न दिउँ न। सुशील कोइरालाज्यू, तपाईँलाई स्वागत छ।
त्यो चाहिँ मैले के लाग्छ भनेदेखि हामीले गान्धी भनिरहेको छ, त्यो चाहिँ हामी सरकार ड्राइभर लागिरहेको छ, म प्रधानमन्त्री बन्छु कि भन्ने एउटा सम्भावना बनिरहेको छ। तर नेपाली यसरी चाहिँ सिन्धुलीको एउटा विकट ठाउँ चाहिँ यस्तो ठाउँमा यहाँ भाइ बहिनी एक कक्षादेखि चाहिँ अङ्ग्रेजी पढ्न पाउँदा हाम्रो नेपाली काङ्ग्रेसको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट चाहिँ धेरै धेरै धन्यवाद छ। चाहिँ मैले के लाग्छ भनेदेखि हाम्रो चाहिँ सरकार भएपछि तपाईँको चाहिँ यस ठाउँलाई हामी सहयोग गर्छौँ भन्ने कुरा चाहिँ भयो। धेरै बोलिनँ, चाहिँ हस् त, धन्यवाद।
धन्यवाद छ। अब उहाँले बोले कति बुझ्नुभयो मलाई थाहा छैन, मैले त अलिक थोरै बुझ्छु। आज त्यसै गरी उहाँकै पार्टीका छैन शेरबहादुर देउवा आउनुभयो। ल शेरबहादुर देउवाजी, तपाईँलाई पनि स्वागत छ, तपाईँ पनि दुई शब्द बोलिदिनु होला।
अब मलाई के लाग्छ स्कुल भनेको तिनीहरूले ठाउँ मलाई तपाईँले भाइ बहिनीले शिक्षा लिने खालको हुन्छ भन्ने खालको भनेको।